अरूका देशका सामाजिक सञ्जाल नेपालमा बन्द हुँदा केही फरक पर्दैन। जे गर्नु ठिक गर्यौ केपी बा। यदि तिमी सच्चा देशभक्त भएको भएदेखि नेपालमा भएका युवाहरूलाई पनि बाहिरी देशमा पलायन गर्ने थिएनौ। तिमीलाई अरूको देशमा उत्पादन गरेर तँलाई चला भनेर दिएको चिजहरू पनि तिमीले आज नेपाली जनतामाथि दमन गरेको छौ। अब मिसन 84मा तिमीलाई भोट हाल्ने मान्छेले भोट दिएछन् भने त ठिकै छ, पैसाका पछि परेछन् भने, तर तिमीलाई हिजोका दिनमा भोट हालेका हातहरू, मेरो चाहिँ भोट तिमीमा गएछ भने म आफ्नै हात काटेर फालिदिन्छु। न त तिमीले आफ्नो देशमा उत्पादन गर्न सक्छौ, अर्काको देशबाट दिएको चिजलाई पनि तिमीले दोहन गर्न खोजेका छौ, नेपाली जनतामाथि दमन गर्न खोजेका छौ। यदि तिमी सच्चा देशभक्त हुन्थ्यौ भने देशमा सामाजिक सञ्जालको आवश्यकता पर्छ र सामाजिक सञ्जाल सही तरिकाले चलाउँ, दुरुपयोग कसैले नगरौँ भनेर यो गर्न सक्थ्यौ। न त तिम्रो हातमा अरूलाई दुरुपयोग गर्ने मान्छेहरूलाई पक्रिन सक्ने क्षमता छ, न त तिम्रो हातमा ताला चाबी छ। त्यही भएर पनि तिमीले गर्न सक्ने भनेको यति मात्रै हो।